शिवदर्शन फिल्म्स प्राली सगौरव प्रस्तुत गर्दछ।
कालो रात ढलेपछि घाम आउने आशा, कालो रात ढलेपछि घाम आउने आशा, माटोमा बिउ छरेपछि फल पाउने आशा, छनलाई त जिन्दगीकै छैन भरोसा। ए हो बाचुन्जेली आशै आशा, ए हो बाचुन्जेली आशै आशा, ए हो बाचुन्जेली आशै आशा।
अब पुलिस रिपोर्ट होइन, म आफै खोज्छु त्यसलाई। भेटाएँ भने त्यसलाई मारिदिन्छु, भेटाइन भने म आफै मर्छु।
त्यस्तो मार्ने मर्ने कुरा नगर न अर्जुन। बरु खोज, पैसा फिर्ता ल्याउने कोसिस गर। अब त्यति गर्दा नि भएन भने गाउँमै आऊ, के गर्नुपर्छ यहीँ बसेर सोचौँला नि।
लौ न, अब के गर्ने होला मुखिया साहब?
विदेश जाने जस्तो कुरो यसो सोच विचार गर्न पर्ने। खस्यो तिम्रो छोरो, जस्तो पायो त्यस्तै मान्छेको विश्वास गर्दाखेरि यस्तै हुन्छ। ल हेर त, ऋणमाथि ऋण खप्ट्यो, ऋण काटेर दिए पैसा दलालले खाइदियो, अब के गर्थ्यौ त?
भाइ के सोचेको?
केही सोचे होइन दिदी, मेरो भान्जाको पैसा खानेलाई म पत्ता लगाउँछु।
आशा?
मुखिया साहब।
के गर्दैछौ आशा?
मलाई अलिक सन्चो नभएर घाम तापेर बसेको मुखिया साहब। मुखिया साहब बसौँ न, किन उभिरहनु भएको, बसेर कुरा गरौँ न।
हुन्छ। अनि अर्जुनसँग कुरा भयो त तिम्रो?
भयो मुखिया साहब।
अनि घर आउँछु भन्छ कि के गर्छु भन्छ त?
खै मुखिया साहब, मामा चाहिँले त्यो मान्छेलाई जसरी पनि भेटेर म पैसा फिर्ता लिन्छु, तिमी पिर चिन्ता नगरिकन घर जाऊ भन्या छ रे। अब घरमा आउँछ होला।
ए राम्रै भयो त्यसो भए। अब विदेश नगए हुन्छ, यहीँ बसेर केही गरे भइहाल्छ नि।
खै मुखिया साहब, के गर्ने के गर्ने, जे काम गर्दा पनि यहाँ पनि पैसै चाहिन्छ, पैसा छैन, ऋण काट्या पैसा सबै दलालले खायो।
त्यो त हो आशा, जे गरे नि पैसा अघि सार्नुपर्छ। त्यो मान्छेलाई भेटेर पैसा फिर्ता लिन सके त यतै बसेर कुखुरा पाले नि हुन्थ्यो। मेरो कुखुरा पाल्ने टहरो खाली नै थियो, तर त्यो ठगलाई सजिलै कहाँ भेटिएला र?
भेटिन्छ अर्जुन, भेटिन्छ, तिमी चिन्ता नगर। त्यहाँमाथि त्यो ठग कति दिन लुकेर भागेर हिँड्न सक्छ र? त्यही माथि तिम्रो मामाले त्यसलाई जसरी भए पनि पत्ता लाएर पैसा फिर्ता ल्याउँछु भन्नुभएकै छ। तिमी किन चिन्ता गर्छौ? ढुक्क भएर गाउँ आऊ न।
मामाले त्यति काम गरिदिए त राम्रो हुन्थ्यो अप्सरा, नभए त म बर्बाद हुन्छु।
बर्बाद हुँदैनौ अर्जुन, बर्बाद हुँदैनौ।
मेरो बुवाले पनि तिम्रो चिन्ता लिँदै हुनुहुन्थ्यो। बिचरा अर्जुन टन्न पैसा कमाएर आमालाई सुखसँग राख्छु, गाउँघर सबैको ऋण तिर्छु भन्ने आशले गएको थियो, अहिले निराश हुनु पर्यो भन्दै हुनुहुन्थ्यो। तिमी ढुक्क भएर गाउँ आऊ के, मेरो बाबालाई बरु म सम्झाउला नि।
हुन्छ अप्सरा, अब म घर आइहाल्छु।
ल ल, पिर नगरी आऊ है।
हस्, अब चाहिँ घर जानै पर्छ। घर जानु बाहेक अरू विकल्प छैन मेरो।
ल ल छोरी, राम्रोसँग आऊ। फेरि तिमी गाउँ नआएको पनि धेरै भइसक्यो। अनि सुन त छोरी, गाउँमा त धेरै चिसो छ नि, आफूलाई चाहिने न्यानो न्यानो लुगाहरू बोकेर आउनु नि। ल अहिलेलाई मैले फोन राखेँ है त छोरी। ल ल ल। केटा हो, ए उमेश।
हजुर धनसिंह साहु भन्नुहोस्।
सुन उमेश, आज मेरी छोरी सहरबाट गाउँ आउँदैछ, तिमीहरू तल बजारसम्म लिन जानु। फेरि ब्यागहरू भारी होला, राम्रोसँग बोकेर ल्याउनु।
झोला मात्रै किन धनसिंह साहु, मान्छे नै बोक्नु पऱ्यो नि, बोकिदिउँला नि।
चुप लाग त, धनसिंह साहुको अगाडि बढी कुरा गर्ने होइन। ल गइहाल तिमीहरू।
हस् धनसिंह साहु, हामी गइहाल्छौँ। ल हिँड गोपाल।
आमा, ए आमा, आमा,
बाबु तँ आइस? बाबु तँ नआउनेसम्म मेरो जिउमा घाम लाग्थेन, त्यो ठगले के गर्छ कि भनेर।
पिर नलिनुहोस् आमा, जे हुने भइहाल्यो। अब जसरी भए पनि त्यो पैसा फिर्ता गरेर यहीँ केही गर्ने सोच लिएर आएको छु।
सोच्न त सोचिस् नि बाबु, तैँले हामीले सोचेको कहिल्यै पुरा भएन। त्यो फटा ठगलाई भेटाउन सकिएला त बाबु?
खै आमा, मामाले त मलाई पिर नलिनु भान्जा, त्यसलाई जसरी भए नि खोजेर पैसा फिर्ता लिएरै छोड्छु भन्नुभएको छ।
कहाँ भेटेला त बाबु त्यो ठग? भेटाउन पाएदेखि मैले जानेको थिएँ त्यसलाई।
भेटिन्छ आमा, भेटिन्छ, तपाईँले चिन्तै नगर्नुहोस्। त्यो भेटिन साथ हामीले केही गर्नु पर्दैन, सबै मामाले गर्नुहुन्छ।
त्यसैको त आशा छ नि बाबु हामीलाई। भोक आएको होला, हिँड त जाउँ। आऊ।
गोपाल ऊ आयो त।
होइन ए उमेश, धनसिंह सरको छोरी मात्र आउँछु भनेको थिएँ होइन? होइन, त्यो को हो?
को त्यो हामी झोला बोक्न आएको, झोला बोक्न जाने। ल हिँड गोपाल।
त कति रमाइलो।
त्यही त नि, धेरै रमाइलो छ नि म जन्मे हुर्केको गाउँ। त्यसैले त मलाई गाउँ छोडेर सहर बस्नै मन लाग्दैन।
अनु, मलाई त तेरो गाउँ असाध्यै मन पर्यो।
ए हो र? त्यसो भए यतै घरजम गरेर बसिस् त, केटा खोजिदिउँ।
तैँले मेरो लागि केटा खोजिदिएर हुन्छ त? मैले मेरो लागि आफै खोजिहाल्छु नि।
खोज्नै पर्दैन, हामी आइसक्यौँ। नमस्ते नमस्ते। अङ्कल चाहिँ नभनी भइहाल्यो हुन्थ्यो। हामी तिम्रो ड्याडीको मान्छे, तिमीलाई लिन आएको। खोल्यो ब्याग, हामी बोकिदिन्छौँ।
त्यसो नगरौँ होला अङ्कल, हामी आफूभन्दा ठुलोलाई काम लगाउँदैनौँ, हामी हाम्रो ब्याग हामी आफै बोक्छौँ। लिन आउनु भएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
देखिस्, पढे लेखा मान्छेको बुद्धि कस्तो हुन्छ।
हो नि, ल हिँड नानीहरू जाउँ।
हिँड हिँड।
ल हिँड्नुहोस् अङ्कल, जाउँ।
हिँड न तिमीहरू।
ए मुखिया साहब, मुखिया साहब।
ए आशा, तिमी पो माथि नै आऊ न त।
हस्।
ल आऊ आशा, मुढो तानेर बस न। आशा, आज तिमी नै आयो मेरो घरमा। ल भन, के कति कामले आयो?
मुखिया साहब, हजुरले मेरो दुःख देखेर हजुरले धेरै गुण लगाउनु भएको छ। हजुरले नि केही मनको कुरा भन्नुभएको थियो, त्यसै कारणले गुणको बल्दा गुणले नै तिरौँ कि भनेर।
के कुरा हो भन न आशा।
मुखिया साहब, हजुरको यसो दुःख सुखमा सहाराको लागि मेरो बहिनीलाई कुरा गरेका छु।
ए हो र, ठिकै छ त। मैले मात्र भनेर भएन, उनको पनि चित्त बुझ्नु पर्यो।
चित्त बुझाउँछु मुखिया साहब, मेरो बहिनीलाई सबै हजुरको बारेमा कुरा सबै गरेका छु।
अनि हेर्न जान पर्ने चाहिँ कहाँ हो?
अन्त कहीँ जान पर्दैन मुखिया साहब, बहिनी आज मेरो घरमा आउँदैछ।
ए आजै आउँदैछिन्?
कति कुरा के, आधा घन्टामा आइपुग्छु भनेर 1.5 घन्टा कुराउने।
सरी, 1.5 घन्टा कुरा अनि आउन त आएँ नि।
किन आएको त? भेट्न मन नभएको भए नआउँदा भइहाल्थ्यो नि।
नरिसाउ न अप्सरा, तिमीलाई रिसाएको पटक्कै सुहाउँदैन। मलाई तिमीलाई भेट्न मन छैन होला त?
एक महिना नभेट्दा पनि एक वर्ष नभेटेको जस्तो हुँदो रहेछ। झन् घर आएपछि एकल फोन गर्छौ होला भन्ने सोचेको थिएँ, तर तिमीलाई त मेरो वास्ता नै छैन। मलाई थाहा छ तिमी तनावमा छौ, तर तिमीलाई भन्दा धेरै तनाव मलाई छ। तिमीलाई दुःख पर्नु भनेको मलाई दुःख पर्नु त हो नि। घर आएर एकल पनि गर्न सकेनौ है, त्यो पनि मैले गर्नुपर्ने।
सरी भनिसके त बाबा, अब के भनौँ?
मलाई पहिले नै थाहा थियो मेरो मात्र एकहोरो माया हो भनेर।
यिनीहरूको चर्तीकला पनि आज देख्न पाइयो। बाउ आमासित, छोरा छोरीसित।
धनसिंह साहु, ओ धनसिंह साहु।
हजुर। ए मुखियाजी पो, एकछिन।
नमस्कार।
नमस्कार नमस्कार मुखियाजी, बसौँ। मुखियाजी, के कामले मेरो घरमा पाल्नुभयो त आज?
के काम हुनु धनसिंह साहु, यो गाउँको अभिभावक भनेकै हामी दुईजना हो। मेरो अभिभावक तपाईँ, तपाईँको अभिभावक म।
ए के कुरा भन्न लाग्नु भयो हो? भन्नुहोस् न, फुर्का गाँस्नु पर्दैन क्या।
के काम हुनु धनसिंह साहु, घरमा बाउ छोरी मात्रै छौँ, यसो तातो न्यानो गर्ने मान्छे पनि भएन। मैले त बिहे गर्ने सुरु पो गरेँ त।
ए राम्रो नि त, जन्त जानु पर्यो, गइदिउँला त।
कहाँ अहिले नै जन्त जाने कुरा गर्नुभएको? जन्त जानुभन्दा पहिला अन्त जानु पर्यो।
अन्त जानु पर्यो भन्नाले कुरा के हो भन्नुहोस् न मुखियाजी, तपाईँको लागि जहाँ जान परे पनि गइदिउँला।
कुरा के भने नि धनसिंह साहु, मैले मेरो घरको समस्याको बारेमा आशासँग कुरा राखेको थिएँ। आशाले नि कुरा बुझिछिन् सबै। अनि उनको बहिनीलाई आज भेटघाट गरौँ भनेर हेर्न बोलाएको छिन्। म एक्लै जाने कुरा आएन। मेरो अभिभावक भने पनि तपाईँ नै हो, तपाईँ र म जाउँ भनेर हिँडेको।
कुरो त्यसो पो। उसो भए मुखियाजीले मलाई लमी बनाउन खोज्नु भयो। अब शुभ कार्यमा किन ढिला गर्नु? ल गइहाल्नु मुखियाजी, ल हिँड्नुहोस्।
लाग्यो नि त।
दिदी।
ए नानी आयो? ए नानी तिमी आयौ?
ढोक गरे दिदी।
ल ल भाग्यमानी भयो, थाकेर आएको होला, ल बस।
हस् दिदी।
अनि सन्चै छौ?
हजुर सन्चै छु।
कतै बाटोमा अप्ठ्यारो त परेन?
अप्ठ्यारो त परेन दिदी, धेरै पहिले आएको भएर होला अलिक अलमल चाहिँ परे।
के गरौँ त, दिदी कहाँ कहिले कसो आउने जाने छैन, सधैँ काम काम भन्छस्।
के गर्नु त दिदी, काम त गर्नु परिहाल्यो, काम नगरिकन हातमुख जोड्न सकिन्न।
हेर नानी, मान्छे नमरुन्जेलसम्म कामले कहिले पनि छोड्दैन। जति नै काम भए पनि आफन्त इष्टमित्रलाई भेट गरिरहनुपर्छ।
त्यही त, त्यही भएर त हजुरलाई भेट्न आएको दिदी।
आउनु त आइस् नि, तँ आफू सम्झेर आउँछस्, मैले बोलाएको भएर पो आइस्।
हजुरले भनिराख्नु पर्दैन, अब टाइम टाइममा भेट्न म आफै आउँछु दिदी।
ए भो लोकाचार नपार, हिँड, भोक लाग्यो ल, अब चिया खान जाऊँ।
हेर्नुहोस् धनसिंह साहु, केटी हेर्न हिँडेको, अब आफ्नो लागि आफैले कुरा गर्न पनि असिलो, त्यही भएर मैले तपाईँलाई लिएर हिँडेको। मेरो बारेमा राम्रो कुरा गरेर त्यो केटी चाहिँ जसरी नै मलाई मिलाइदिनु पर्यो।
तेरिया मुखिया साहब, तपाईँलाई धनसिंहको विश्वास लाग्दैन?
100मा 100% त्यो केटीलाई तपाईँको विषयमा राम्रा राम्रा कुरा गरेर लरक्क उसको मन तपाईँतिर लर्काइदिने जिम्मा मेरो भयो। ल यति भएपछि भएन?
त्यही भएर त मैले हजुरलाई लिएर आएको नि। ल हिँड्नुहोस् जाऊँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। ल एकछिन मुखिया साहब, त्यहाँ गइसकेपछि मैले जे कुरा गरेँ पनि तपाईँले चिक्क केही बोल्ने होइन नि फेरि। तपाईँले त खालि जे भने नि हुन्छ, हस्, ठिक छ, राम्रो भन्न चाहिँ नछोड्नु नि फेरि, अरू कुरा गर्नु हुँदैन नि।
भइहाल्छ नि धनसिंह साहु, ल हिँड्नुहोस्।
ल जाउँ। अब चाहिँ तपाईँले कुरा बुझ्नुभयो।
आशा, ओ आशा, आयो है हामी त।
ए धनसिंह साहु सँगै आउनुभएको? ल बसौँ बसौँ।
अब आउनु परेन त तिमीले निम्ता गरेपछि। ल मुखिया साहब उता बस पल्टी मारेर।
ल हुन्छ।
सुन आशा, मुखिया र तिम्रो बिचमा सबै कुरा भइसकेको छ। अब मै माग्न आउने ढिउरो लुकाउने कुरा त भएन। अब अरू कुरा त सबै तिमीहरूलाई थाहा नै छ। आज हामी यहाँ किन आयो भन्ने कुरा पनि सबै कुरा तिमीले थाहा पाइसक्यो होला।
थाहा पाएँ धनसिंह साहु, थाहा पाएँ। मुखिया साहबले मलाई धेरै गुण लगाउनु भएको छ। गुणको पैँचो गुणैले तिरम भनेर मात्रै हो।
सुन आशा, गुणको बदला गुणैले तिर्नुपर्छ भन्ने कुरा पनि तिमीले थाहा पाइसकेछौ। अब मुखिया साहबलाई पनि गुण लाउने भइसक्यो, मलाई पनि यसो गुण लाउनु पर्छ क्या।
कोसिस त गरिहाल्छु नि धनसिंह साहु, हजुरले पनि त मलाई गुण लाउनु भएको छ नि।
आशा, उहाँलाई जस्तै तिमीले मलाई गुण लायो भने म चाहिँ तिमीलाई सुन लगाइदिने।
खै धनसिंह साहु, मलाई सुन त मकैमा लागेको गुण जस्तै हो।
धनसिंह साहु, मुख्य कुरातिर अगाडि बढ्नु पर्यो नि।
भइहाल्छ नि, कति हतार गरे भने। आशा, बरु कन्या कता छिन्, यसो बाहिर निकाल्न पाए हुन्थ्यो क्या।
भइहाल्छ नि हजुर। नानी कला, एक कौरो पानी लिएर बाहिर आऊ।
हे बोली मिठो रूपैकी खानी, तिम्रै बयान सुनिन्छ जहानी।
होइन है मुखिया साहब, कर्राको पानी पिउने कि यतिकै जिउने?
पिउनी, किन नपिउनी?
नानी कति उभिर्या, बसौँ न।
ल बस ल बस। ल हजुर, बहिनी मेरो हो, कुरा सबै अस्ति भनिसकेको छु। हजुरलाई मन पर्छ कि पर्दैन यहाँ कुरा गर्नुहोस्। ल
अति सुन्दर तिम्रो बहिनी त बत्तीसै लक्षणले अति नै सुन्दर छिन्, अति राम्री। मुखिया साहब यता आउनुहोस्, एउटा कुरा गर्नु पर्यो, यता आउनुहोस्, यता आउनुहोस्, एउटा सल्लाह गर्नु पर्यो, आउनुहोस्।
ल नानी, केटो यही हो, मन पऱ्यो कि परेन?
खै दिदी, के केटो भन्ने, उमेर त बाउ सरहको रहेछ।
हे माया प्रेममा बाउ जस्तो हुँदैन कि नानी, सम्पत्ति टन्न छ, एउटा छोरी बिहा गरेर गएपछि त सारा सम्पत्ति तेरै हुन्छ।
हेर्नुहोस् मुखिया साहब, कन्या त साह्रै राम्री रहेछन्, अतिशय लक्षणयुक्त। बिहा चाहिँ मै गर्नु पर्ला।
यस्तो वाहियात कुरा गर्यो, मै गर्छु।
हेत्तेरिका, तपाईँ कुरा बुझ्नुहोस् न, तपाईँलाई म अर्कै केटी खोजेर बिहा गरिदिउँला क्या, यो केटीसँग त मै बिहा गर्छु।
झन् कुरा मिलाउनु हुन्छ भनेर लिएर आएको, वाहियात वाहियात कुरा गर्छ। म बिहा गर्छु, म बिहा गर्छु, म बिहा गर्छु।
यहाँ पक्रोस् न, म बिहा गर्छु भने।
कुरा मिलाउन हुन्छ र म बिहा गर्छु भनेर तपाईँ यस्तो गरेर जानुहोस् न, पर्दैन तपाईँ।
म गर्छु भने के कुरा बुझ्नुहोस् तपाईँ।
पर्दैन तपाईँ, जानुहोस्। नानी यता, म बिहा गर्छु भन्दा त जानु सुनि भएर।
नानी यता उता हात छोड्नु,
तपाईँ हात छोड्नु, किन त्यो हातसम्म त्यो हुन्छ न।
यता यता तपाईँ छोड्नु,
तपाईँलाई मैले यहाँ कुरा गरेर लिएर आएको, झन् आफै गरेर लिएर आएको।
यता यता तपाईँ मुकेश तपाईँ के भएको?
पर्दैन जाने त। तपाईँ पर्दैन हुनु है रणवीर साहु।
नानी त्यहाँ छोड्नु।
रणवीर साहु त्यो हात छोड्नु भने।
मुकेश सर तपाईँ चाहिँ छोड्नुहोस्, बुझ्नुभयो?
खुरुको त्यो हात छोड्नु भने।
खुरुको तपाईँ त्यो हात छोड्नुहोस् न।
नानी यता आऊ।
नानी यता आऊ, यता आऊ नानी यता आऊ। ए हात छोड्नुहोस् भने।
तपाईँ खुरुको छोड्नु त्यो हात।
तपाईँ खुरुको छोड्नुहोस्।
के हो यो सब? छोड्नुहोस् यहाँ। के गर्नुभएको तपाईँहरूले यो? तपाईँहरूको खेलाउन हो म? मलाई त मेरो दिदीले बोलाएर कुरा के हो भनेर बुझ्न मात्रै आए कि यसरी तानातान गर्ने हो? मेरो इज्जत छैन। एउटी नारीले पुरुषलाई भगवान सम्झेर पूजा गर्छ भने पुरुषले पनि नारीलाई इज्जत गर्न जान्नुपर्छ।
इज्जत मात्र होइन नानी, तिमीलाई म पूजा गर्छु, तर बिहे चाहिँ मसँग गर है।
चुप लाग्नुहोस् तपाईँ।
यता सुन्नुहोस् त।
सुन्दिनँ म, केही कुरा सुन्नु छैन मलाई।
मलाई माफ गर्नुहोस्, यो सबै भएको उसले गर्दाखेरि हो। हेर्नुहोस्।
के भने तपाईँले? गल्ती गर्ने चाहिँ तपाईँ, दोष चाहिँ मलाई।
नगर्नुहोस् तपाईँ।
चुप लाग्नुहोस् तपाईँ, जानुहोस् अहिले खुरुक्क जानुहोस् तपाईँ। नानी
कस्तो मान्छेसँग भेटाउनु भयो दिदी? म त कति ठुलो आशा बोकेर आएकी थिएँ, मेरो आशा पनि निराशा भयो दिदी, मेरो इज्जत गयो दिदी।
नरौ आऊ।
आमा, के भयो सानीमालाई?
बाचुन्जेली आसै आशा, ए हो बाचुन्जेली आसै आशा।